बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिस होम, खुसीको सेलिब्रेसन।
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्
ओरिएन्टल इन्सुरेन्स।
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। तपाईलाई थाहै छ, एक दशक अघिसम्म यो देशका सत्ता चलाउनेहरू भन्दै थिए अब कम्तीमा डेढ दशक त देशमा लोड सेडिङ हुन्छ हुन्छ। तर जब कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा आए, देशमा लोड सेडिङ मात्र हटेन, लक्ष्मी पूजाका दिन पनि देश झिलिमिली भयो। सबैको दीपावली रमाइलो भयो। त्यसयता हाम्रो मोबाइल चार्ज गर्न राति बिउझनु पनि परेन। अचेल त थुप्रै वर्ष भयो लाइन जान छाडेको। तपाईँ हामी धेरै खुसी हुनेमा पर्छौँ। यस्ता दुःख बिर्सिहाल्यौँ। दैनिक 18 घन्टा लोड सेडिङ हुन्थ्यो। अँध्यारोबाट उज्यालोतिर देश गएपछि हामीलाई यसको नेतृत्व गर्ने कुलमान घिसिङको पनि चासो हुन छाड्यो। 34 अर्ब 61 करोड रुपैयाँ घाटामा रहेको विद्युत प्राधिकरण 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा छ। तर गाईगुई सुनिँदैछ, कङ्ग्रेस एमाले गठबन्धन सरकार कुलमान घिसिङलाई हटाउन कम्मरमा तेल लगाएर बसिरहेको छ। कुलमान सरकारलाई कसिङ्गर भएको हो भने कसरी भए जसले यो देश उज्यालो बनाए? होइन भने उनलाई नियुक्त गर्ने सरकारलाई हटाएर पनि नयाँ सरकारको रिस अझै किन मरेन? पुराना हाकिम फेरिएपछि उनले नियुक्त गरेका पिएन पनि फेर्नुपर्ने राजनीतिले देश र जनताको हित गर्दैन। निष्पट्ट अँध्यारोमा थियो देश। गणतन्त्र आएर राजतन्त्र फालिए पनि अँध्यारो राजतन्त्रकै जस्तो थियो। बिजुली नानी राति हामी निदाएपछि आउँथिन्, हामी बिहान उठ्दा गइसक्थिन्। मोबाइल चार्जमा समस्या थियो, गर्मीमा पङ्खा चल्थेन, राइस कुकरमा खाना पकाउनेहरू फेरि दाउरामा पकाउनु पर्ने अवस्थामा थिए। यस्तो बेला कुलमान घिसिङले खोइ कुन जुक्ति लगाए, एकाएक देश उज्यालो भयो। आज तिनै कुलमान यो सरकारलाई किन काउसो भइरहेका छन्?
18 घण्टासम्मको लोडसेडिङ अन्त्य, अँध्यारोबाट उज्यालोतिर देश। 34 अर्ब 61 करोड घाटामा रहेको विद्युत प्राधिकरण कुलमान घिसिङ नेतृत्वमा 47 अर्ब 41 करोड सञ्चित नाफामा अँध्यारो सुरुङबाट उज्यालोतिर देश। यही कुलमानको अपराध हुन पुग्यो। जनजनले कुलमानलाई वाही वाही गरे, तर प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई सजाय दिन खोजिरहेका छन्। अर्थात् पदबाट निकाल्ने अन्तिम तयारीमा छन् प्रधानमन्त्री केपी शर्मा ओली। देशका सबैजसो संस्थान टाट पल्टिँदै गर्दा उनै कुलमानको कुशल नेतृत्वबाट विद्युत प्राधिकरण नयाँ उचाइमा पुगेको तथ्य कहीँ कतै लुकेको छैन। रासोपा सभापति रवि लामिछानेपछि केपी शर्मा ओलीले कुलमानको शिकार गर्न खोजिरहेका छन्। यसमा उनलाई सत्ता सहयात्री दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको पुरापुरी साथ छ। किनकि कुलमान हटाएर देउबा आफू निकटकालाई प्राधिकरणको नेतृत्वमा ल्याउन चाहन्छन्। कुलमान दोस्रो पटक प्राधिकरणको नेतृत्वमा पुगेका हुन्। दुवै पटक उनलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा प्राधिकरणको नेतृत्व गर्ने अवसर प्राप्त भएको हो। कुलमानले पनि पटक पटक प्रचण्ड र तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मालाई धन्यवाद दिँदै आएका छन्। प्रधानमन्त्रीका अगाडि प्राधिकरणको नेतृत्व सामान्य कुरा हो। अन्य सरकारी संस्थान जस्तै एक कार्यालय हो प्राधिकरण, तर प्रधानमन्त्रीकै कुर्सीमा विराजमान ओली कुलमानसँग कुस्ती नै खेल्न उद्धत छन्। मानव ओली पुरुषार्थ कुलमान हटाउनुमै छ। ओलीलाई लाग्छ यो देशको सबैभन्दा ठूलो समस्या कुलमान हुन्, त्यसैले उनी जसरी पनि हटाउन सक्रिय छन्। ओली कुलमानलाई हटाएर प्रचण्डलाई थर्काउन खोजिरहेका छन्, तर कुलमानमाथि जनताको सहानुभूति अपार देखिन्छ। पछिल्लो समय लोकप्रियताको ग्राफ खस्किँदै गएका बेला ओली कहिले बालेन र कहिले कुलमानमाथि जाई लागिरहेका छन्। ओलीकै निर्देशनमा ऊर्जा मन्त्रालयले कुलमानलाई 21 असोजमा 7 दिने स्पष्टीकरण सोधेको छ। कुलमानको जवाफ ओलीलाई चित्त बुझ्ने कुरै भएन। थप दुई पटक कुलमानलाई स्पष्टीकरण सोधेर उनलाई पदबाट हटाउने तयारीमा छन् ओली।
ओलीको पक्षमा प्रतिपक्षी दलहरूको एकै स्वर देखिन्छ। सत्ता पक्ष पनि कुलमान हटाउन एकै मैदानमा छन्। हामीलाई प्राप्त जानकारी अनुसार कुलमानलाई हटाउन सुरुमा शेरबहादुर देउबा तयार थिएनन्, तर कुलमानसँग देउबा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउबाको सम्बन्धमा चिसोपन आएपछि उनको पद धरापमा परेको हो। त्यसो त कुलमान आफ्नो पद थमौतीका लागि शक्ति केन्द्र धाइरहेकै छन्। पद थमौतीकै लागि उनी कार्यालयमा जानकारी नै नदिएर 21 असोज साँझ सुटुक्क भारतको नयाँ दिल्ली पुगे। 21 गते भारत गएका कुलमान 23 गते मात्रै फर्किएका थिए। उनी भारतको केन्द्रीय विद्युत प्राधिकरणको 50औं वर्षगाँठमा आयोजित कार्यक्रमका लागि गएको खुलेको छ, तर उनी आफू खुसी भारत पुगेको पाइएको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक विदेश जाँदा काज सञ्चालक समितिबाट भ्रमण स्वीकृत गरेर मात्रै जानुपर्ने प्रावधान छ, तर नेपालको प्रतिनिधित्व गरेर जाँदा कुलमानले यसको धज्जी उडाए। देशभित्र कुलमानले गरेका राम्रा कामको सूची ठुलै छ, तर पदका लागि अन्तर्राष्ट्रिय शक्ति केन्द्र धाएर लबिङ गरेको अलि सुहाएन।
नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भनेका छैनन् कुलमान घिसिङभन्दा पनि महान 24 क्यारेटका क्षमतावान हाकिम हामीसँग छन्, तिनको पनि पालो आउनु पर्यो। नाफामा विद्युत प्राधिकरण लगिरहेका एउटा हाकिमसँग 2/3 नजिकको सरकार किन कुस्ती खेलिरहेको छ? प्रसङ्ग बाँकी नै छ। 2076मा पनि सत्तामा भएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुलमान घिसिङ दुई धार्नीको टाउकोमा 12 धार्नीको भारी भइरहेको ठानेर हटाउन चाहनुहुन्थ्यो। यतिखेर पनि केपी ओली नेतृत्वको सरकार विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई घर पठाउन खोजिरहेको छ। सुनिएअनुसार देशको ठूलो दल भएर पनि प्रधानमन्त्री नचाहिने नेपाली कङ्ग्रेसले पनि अहिले चाहिँ कुलमान घिसिङ हटाउने एमाले नेतृत्वको सरकारलाई हरियो झन्डा देखाइसकेको छ। त्यसैले अहिले कुलमान घिसिङ सङ्कटमा छन्। सरकार त सधैँ सङ्कटको मुकुट ओढेर बसेको जिनिस भइगयो।
केपी ओली नेतृत्वको सरकारले विद्युत प्राधिकरणको नेतृत्व फेर्न कसरत सुरु गरेको छ। हालका कार्यकारी निर्देशक कुलमान घिसिङप्रति नकारात्मक देखिएका ओलीले उनलाई हटाउन संसदको सार्वजनिक लेखा समितिसम्म प्रयोग गर्न खोजेका छन्। सार्वजनिक लेखा समितिको सभापति एमालेका ऋषिकेश पोखरेल हुन्। समितिमा बाहिरबाटै प्रतिवेदन तयार पारी कार्यकारी निर्देशक कुलमान घिसिङलाई दोषी देखाउने प्रपञ्च रचेको आरोप प्रतिपक्षले लगाउँदै आएको छ। सो ड्राफ्टमा प्राधिकरणका जिम्मेवार पदाधिकारीले आफ्नो पद अनुसार काम नगरेको, लापरवाहीको विषय अन्यत्र मोड्ने प्रयास गरेको, छानबिन गरी दोषी उप कारबाही नगरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्न निर्देशन गर्ने सम्मको तयारी छ। यसअघि लाइन जोड्ने विषयमा असहमति राखेका र घिसिङ नजिकका दुई सञ्चालक कपिल आचार्य र भक्तबहादुर पुनलाई स्पष्टीकरण सोध्दै पदमुक्त गरिएको थियो। उनीहरू अदालतबाट पुनर्बहाली भएका थिए। माओवादीका प्रिय बनेका घिसिङसँग एमाले नेतृत्व रुष्ट छ। माओवादी नेतृत्वले 2073मा पहिलो पटक कार्यकारी निर्देशक बनाएको र घिसिङकै नेतृत्वमा लोड सेडिङ हटाएको जस लिँदै आएको छ। 2051मा सातौं तहबाट विद्युत प्राधिकरण पसेका कुलमान घिसिङ चिलिमे जलविद्युत कम्पनीको प्रमुख बनेपछि चर्चामा आएका थिए। चिलिमे जलविद्युत कम्पनीमा कुशल व्यवस्थापक बनेका घिसिङले अलपत्र रहेका 270 मेगावाटका आयोजनाको वित्तीय व्यवस्थापन गरेर चर्चा बटुलेका थिए। घिसिङको चिलिमेमै रहनुपर्ने माग बढिरहेका बेला तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीले उनको सरुवा गरिन्। दशौं तहमा रहेका घिसिङको बढुवामा समेत गेवालीले हस्तक्षेप गरी जिम्मेवारीविहीन बनाइदिइन्। घिसिङको बढुवाका बेला गेवालीले ऊर्जा मन्त्रालयबाट छानबिन समिति गठन गरेकी थिइन्। त्यसपछि उनलाई जिम्मेवारी विहीन बनाइयो। केही समयपछि घिसिङलाई कारवाही स्वरूप अलपत्र रहेको राहुघाटमा पठाइएको थियो। राहुघाटमा रहँदा घिसिङलाई माओवादीले कार्यकारी निर्देशक बनाएको थियो। आफ्नो नेतृत्व र घिसिङको कुशल व्यवस्थापनमा देशमा कायम लोड सेडिङ हटाएको जस माओवादीले लिँदै आएको छ र माओवादीले यसलाई चुनावी नारासम्म बनायो, जुन विषय एमाले नेतृत्वलाई पटक्कै मन परेन। एमाले नेतृत्व 2076मै कुलमान घिसिङलाई सो पदबाट हटाउन चाहन्थ्यो। बक्यौता रकम उठाउन लाइन काटिएपछि 2076 चैतमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 7 दिने स्पष्टीकरण सोधेका थिए। तत्कालीन प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषदमा ठाडो प्रस्ताव ल्याएर कुलमानलाई स्पष्टीकरण सोधेका थिए। लोडसेडिङ हटाएर चर्चा कमाएर लोकप्रिय बनेका घिसिङलाई स्पष्टीकरण सोधेपछि व्यापक विरोध भयो। त्यसपछि ओली ब्याक भए। एक कार्यकाल सकेपछि पुनः घिसिङलाई नै ल्याउन व्यापक जनदबाब थियो, तर एमाले सरकारले हितेन्द्र देव शाक्यलाई नियुक्ति गर्यो। 2078 साउन 25 गते माओवादी सरकारले पुनः शाक्यलाई मन्त्रालयमा सरुवा गर्दै पुनः घिसिङ दोस्रो कार्यकालका लागि कार्यकारी निर्देशकमा नियुक्ति गरेको हो। माओवादी सरकारले सहयोग गरेका कारण पनि कतिपय निर्णय आफू अनुकूल बनाएको आरोप घिसिङमाथि बेला बेला नलागेको पनि होइन। माओवादीको सरकारकै बेला असार 25 गते उद्योगमा लाइन काट्न सुरु गरेका घिसिङलाई ओली प्रधानमन्त्री भएपछि उद्योगमा लाइन जोड्न ठाडो आदेश दिए।
घिसिङले रकम नतिरेसम्म लाइन नजोड्ने बताएपछि ओली कुलमान द्वन्द्व सतहमै आयो। आफ्नो निर्देशन पालना नगरेको भन्दै घिसिङलाई हटाउने योजना एमाले नेतृत्वले बनाएको छ। त्यसपछि उनलाई 21 असोजमा स्पष्टीकरण सोधिएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विषय सार्वजनिक लेखा समितिमा बहसमै छ।
2051 सालमा नेकपा एमाले र कुलमान घिसिङ यो मुलुकमा एकसाथ उदाएका हुन्। एमालेको अल्पमतको सरकार लोकप्रिय थियो, त्यसैको ब्याज खाँदै एमाले यहाँसम्म आइपुग्यो। 2051मै सातौं तहबाट विद्युत प्राधिकरण छिरेका कुलमान घिसिङ चिलिमे जलविद्युतमा प्रमुख बनेपछि चर्चा कमाए। एमालेकी तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीले घिसिङलाई राहुघाटमा पठाइन्, तर राजनीतिमा राधा गेवाली सकिन्, विद्युत प्राधिकरणमा कुलमान अरू जाजल्यमान भएर उदाए। 2076 चैतमा 7 दिनै स्पष्टीकरण खाएका कुलमानलाई अहिले पनि सरकारले स्पष्टीकरण सोधेको छ। 2078 साउन 25 गते माओवादी सरकारले घिसिङलाई दोस्रो कार्यकालका लागि कार्यकारी निर्देशक नियुक्त गरेको थियो। असोज 21 गते दशैंको चहल पहल पारेर कुलमानलाई स्पष्टीकरण सोध्ने यो सरकारले ल्याउन खोजेको को हो? कुलमान घिसिङको कमजोरी के हो भनेको छैन। हेडसरलाई पिएन हटाउन मन लाग्न सक्छ, तर पिएनको कमजोरी बदमासी पनि बाहिर ल्याउन सक्नुपर्छ। होइन भने हेडसर उत्तानो पर्यो भने नमज्जा हुन्छ। यो त झन् मुलुकका दुई ठुला दलको हेडसरको काम हो। अर्कातिर जुन अलोकप्रियता सरकारको देखिएको छ, यसले एमालेलाई घाटा र कङ्ग्रेसलाई फाइदा भइरहेको विषय चाहिँ एमाले जनले कहिले थाहा पाउँछन्? सत्ता र दुई चार थान मन्त्रीका लागि यसरी नै लोकप्रियता खुइलाइरहने कार्यकर्ताले नेतालाई प्रश्न कहिले सोध्ने? नमस्कार,